हालेलुया। लौस हामी एउटा पद पढ्नेछौँ अनि एफिसी 5:18, एफिसी 5:18 सुन्नुहोस् ल। यसरी भन्छ बाइबलले, दाखमतले नमात्यो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अनि 19मा एउटाले अर्कासँग भजन गीत र आत्मिक गाना बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै, 20मा सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। आमेन, हालेलुया। आज हामी एउटा टपिकलाई हेर्नेछौँ। हामी कसरी आत्मामा भरिरहने। हालेलुया। हामी कसरी आत्मामा भरिरहने। अब सुन्नुहोस्, पवित्र आत्माको भरपुरी एउटा हुन्छ, त्यहाँदेखि भरिरहने कुरा अर्को हुन्छ। हालेलुया। हाम्रो विश्वासी हामी जब एउटा भरपुरी, जब पवित्र आत्माको एउटा भरपुरी आउँछ, त्यो भरपुरी चाहिँ पहिलो भरपुरीमा चाहिँ हाम्रो पवित्र आत्मामा ब्याप्टिजम हुन्छ। त्यतिखेर चाहिँ पहिलोचोटि यो चाहिँ सबै विश्वासीको लागि हो। आमेन। सबै विश्वासीको लागि। अनि यो चाहिँ पहिलो भरपुरी हो। हामी जब प्रेरित 2 अध्यायमा पाउँछौँ, त्यतिखेर चाहिँ बाइबलले के भन्छ भने पवित्र आत्मा चाहिँ उनीहरूमाथि आयो। हालेलुया। उनीहरूमाथि पवित्र आत्मा उनीहरूमाथि आयो, उनीहरू सबैजना पवित्र आत्माले भरियो र पवित्र आत्माले उच्चारण दिए बमोजिम उनीहरूले अन्य भाषामा बोल्यो भन्छ बाइबलले। अब यतिखेर चाहिँ उनीहरूले बाइबलले के भन्छ, अन्य भाषा बोल्यो भन्दाखेरि चाहिँ उनीहरू यो संसारमा सबैभन्दा पहिलोचोटि आएको पवित्र आत्मा चाहिँ पहिलोचोटि चाहिँ मानिसमाथि, सबै मानिसको लागि पेन्तिकोसलको दिनमा चाहिँ संसारमा ल्यान्ड हुनुभयो मानिसहरूमाथि। अनि यो समयमा चाहिँ सबैजना आत्माले भरियो। अर्को भाषामा हामी भन्न सक्छौँ उनीहरू चाहिँ पवित्र आत्मामा ब्याप्टिजम पाए। हालेलुया। बप्तिस्मा दिने यूहन्नाले के भन्छ भने, म त तिमीहरूलाई पानीद्वारा ब्याप्टिजम दिन्छु, म त तिमीहरूलाई पानीद्वारा ब्याप्टिजम दिन्छु, तर अबको दिनहरूमा आउँदै हुनुहुन्छ जसले चाहिँ तिमीहरूलाई आत्मा र आगोद्वारा, हालेलुया, पवित्र आत्मा र आगोद्वारा तिमीहरूलाई ब्याप्टिजम दिनुहुनेछ। अब यो कुरा चाहिँ के को कुरा गरेको भने पवित्र आत्माको कुरा गरिएको। हालेलुया। पवित्र आत्माको ब्याप्टिजमको कुरा गरिरहेको छ। अब यो पवित्र आत्माको ब्याप्टिजम चाहिँ एकजनाको लागि होइन, दुईजनाको लागि होइन, तिनजनाको लागि होइन, तर यो पवित्र आत्माको ब्याप्टिजम चाहिँ सबैको लागि हो। आमेन। सबैको लागि हो। यदि यो पवित्र आत्माको ब्याप्टिजम सबैको लागि हो भने अन्य भाषा पनि सबैको लागि हो। आमेन, हालेलुया। कारण किन पवित्र आत्माको ब्याप्टिजमको चिन्ह चाहिँ, पवित्र आत्माको ब्याप्टिजमको चिन्ह चाहिँ अन्य भाषा हो। यदि तपाईँले ब्याप्टिजम पाउनु भएको छ भने तपाईँको मुखबाट अन्य भाषा निस्किन थालिहाल्छ। हालेलुया। अन्य भाषा निस्किन थालिहाल्छ। तर प्रब्लम चाहिँ कहाँनिर आउँछ भने विश्वासीले जब अन्य भाषा बोल्न थाल्छ त्यहाँदेखि के हुन्छ, मलाई इनफ भयो भनेर बसी पठाउँछ। मलाई अब चाहिँ के भने, अब चाहिँ मलाई के भयो अरे, अब चाहिँ मैले पाएँ, इनफ भयो, ओ प्रेज the Lord, प्रभु धन्यवाद भनेर चाहिँ विश्वासी बसी पठाउँछ। तर वास्तवमा पवित्र आत्माको भरपुरी चाहिँ यो कन्टिन्यू हुनुपर्छ, बारम्बार भइरहनुपर्छ। पवित्र आत्माको भरपुरी चाहिँ पहिलो आउँदाखेरि हामीले एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ। अन्य भाषा पाउँछौँ हामी, होइन, त्यतिर कराउँछौँ, चिच्याउँछौँ, रुन्छौँ, डिफ्रेन्ट हुन्छ। त्यतिखेर केही छुटकारा पाइन्छ हामीले। तर हामी चाहिँ त्यसमा मात्र सीमित रहनु हुँदैन।
हामी चाहिँ हरेक दिन, प्रत्येक दिन चाहिँ पवित्र आत्माले भरिरहनुपर्छ। आमेन, हालेलुया। अघि हामीले पढ्यौँ, यहाँनिर बाइबलले के भन्छ भने एफिसी 5:18मा don't be drunk with wine. Hallelujah. नेपालीबाट पढेर सुनाइन्छु। बाइबलले के भन्छ भने दाखमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एफिसीको पुस्तकमा पावलले लेख्दैछ, दाखमतले तिमीहरू नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो। यहाँनिर यो एफिसीको मण्डलीलाई बाइबलले, पावलले के उत्साह दिँदैछ भने तिमीहरू चाहिँ पवित्र आत्माले भरिपूर्ण हो। तिमीहरू विलासितको जिन्दगी बिताउनु भन्दा चाहिँ पहिलो कुरा चाहिँ तिमीहरू चाहिँ पवित्र आत्माले भरिपूर्ण हो। तर पावलले जब यो टर्मलाई हामी पढ्छौँ, यो टर्मलाई हामी जब पढ्छौँ भने यसलाई चाहिँ हामी ग्रिकमा हामी ट्रान्सलेसन गर्दाखेरि चाहिँ हामी के भने बी फिल्ड भनेको चाहिँ यसको चाहिँ कन्टिन्यू प्रेजेन्ट टेन्स। हालेलुया। अथवा सधैँ भरिराख्ने कुरा, यो चाहिँ बारम्बार भइराख्ने कुरा। हालेलुया। आज तपाईँ सन्डे तपाईँ आत्माले भरिनुभयो, त्यहाँदेखि तपाईँलाई मन्डे चाहिँदैन होइन, मन्डे पनि तपाईँलाई भरपुरी चाहिन्छ। आमेन। तपाईँलाई मङ्गलबार पनि भरपुरी चाहिन्छ, बुधबार पनि भरपुरी चाहिन्छ। तपाईँको सन्डेको भरपुरीले गर्दाखेरि चाहिँ तपाईँको के भने हप्ता दिनभरि पुग्दैन। तपाईँ हप्ता दिनभरि पवित्र आत्मामा भरिपूर्ण भइराख्नुपर्छ। अब यहाँ पावलले के भन्दैछ भने तिमीहरू चाहिँ दाखमतले होइन, नमात्यो दाखमतले, तर तिमीहरू चाहिँ पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। पवित्र आत्माले भरिपूर्ण हो, पवित्र आत्माले भरिपूर्ण हो। अब यहाँ सुन्नुहोस् ल, पावलले यहाँनिर के लेख्दैछ भने तिमीहरू चाहिँ एफिसीको पुस्तकलाई उत्साह दिइरहेको छ, भरिपूर्ण हो। तर सुन्नुहोस्, यो चाहिँ एफिसीको लागि चाहिँ पहिलो भरपुरी होइन। हालेलुया। हामी के परे यो प्रेरित 19मा जानेछौँ ल। प्रेरित 19मा जाउँ हामी। यहाँनिर बाइबलले भन्छ उनीहरू अघिबाटै भरपुरी भएको थियो। आमेन। यहाँ सुन्नुहोस्, यहाँ माथि नै छ, पावल एफिसमा यसरी भन्छ, अपोलोससँग कोरिन्थीमा हुँदा, सुन्नुहोस् ल, अपोलोसमा कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिसमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? अब यो चाहिँ पावलले यहाँनिर एफिसमा भेटेको मण्डलीलाई चाहिँ यो पहिलोचोटि, सबैभन्दा पहिलोचोटि उनीहरूले चाहिँ उनीहरूको जीवनमा चाहिँ पहिलोचोटि पवित्र आत्माको एक्सपिरियन्स गरिरहेको छ। पावलले सोधिरहेको छ, तिमीहरूले ग्रहण गर्दाखेरि के तिमीहरूले पवित्र आत्मा पायौ? अर्को भाषामा पावलले सोधेको चाहिँ के तिमीहरूले ग्रहण गर्दाखेरि पवित्र आत्माको ब्याप्टिजम पायौ? तिमीहरू पवित्र आत्माले भरिपूर्ण भयो? 6 पदमा हामी पाउँछौँ, 19को 6 पदमा बाइबल यसरी भन्छ, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमबाणी गरे। हालेलुया। अब यहाँ पावलले एफिसमा कुरा गर्दैछ, तिमीहरू चाहिँ पवित्र आत्माले भरिपूर्ण हो, तिमीहरू पवित्र आत्माले भर्यौ। पावलले उत्साह दिइरहेको छ। यदि एकचोटि मात्र हामी पवित्र आत्माले भरिनुपर्छ भनेको भए पावलले यहाँ बारम्बार एफिसको मण्डललाई फेरि पनि पत्र लेख्दैन थियो, उनीहरूलाई उत्साह दिँदैन थियो, तिमीहरू चाहिँ पवित्र आत्माले भरियो, फेरि पनि भरिपूर्ण हो भनेर। कारण किन मण्डली चाहिँ अघिबाटै पवित्र आत्माले भरिएको छ प्रेरित 19मा। अनि एफिसको यहाँ 5 अध्यायमा यहाँ बाइबलले के भन्दैछ, पावलले के भन्दैछ, तिमीहरू चाहिँ फेरि पनि पवित्र आत्माले भरियो। हालेलुया। अब म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँ र म पनि पवित्र आत्माले भरिनु चाहिँ एकचोटि मात्र होइन। तपाईँ एकचोटि मात्र तपाईँ मण्डली आउनुभयो, एकचोटि तपाईँले अन्य भाषा बोल्नुभयो, ओ प्रेज the lord hallelujah होइन, तर तपाईँ चाहिँ कन्टिन्यू भरिनु जरुरी छ। आमेन। कन्टिन्यू तपाईँ दिनदिनै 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 भरिनु अति नै जरुरी छ। पवित्र आत्माले भर्नुहुन्छ अनि हामीलाई के हुन्छ? पवित्र आत्माले भरिएको बेलामा, पवित्र आत्माले भरिएको बेलामा हामीलाई यति साह्रो जोस आउँछ, यति साह्रो जोस आउँछ, कारण किन हामीलाई चाहिँ भर्नु भएको हुन्छ नि त। हामी चाहिँ के भने एउटा भाँडो कचौरा जस्तो, हाम्रो आत्मा चाहिँ एउटा कचौरा जस्तो। अनि यो कचौरा चाहिँ परमेश्वरले पवित्र आत्मा जब हामी माथि पवित्र आत्माको भरपुरी आउँछ, यो कचौरालाई भरिन्छ। तर जब हामी दिनदिनै काम गर्दै जान्छौँ, सेवकाई गर्दै जान्छौँ, दिनदिनै क्षेत्रमा हामी हिँड्दै जान्छौँ, अब यो कचौरा चाहिँ के भने खाली हुँदै जान्छ। अनि पावलले यहाँ के उत्साह दिँदैछ? अब यो कचौरा खाली भएको कचौरालाई चाहिँ पवित्र आत्माले भर, पवित्र आत्माको थोकले भर, अभिषेकले भर, परमेश्वरको वचनले भर, परमेश्वरको उपवासले भर पावलले उत्साह दिइरहेको छ। अब तपाईँ र म पनि दिनदिनै, तपाईँ र म पनि दिनदिनै, एक दिन होइन, दुई दिन होइन, तर दिनदिनै चाहिँ पवित्र आत्माले भरिनुपर्छ। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, म दिनदिनै मेरो कचौरा भर्छु। आमेन। जुन मेरो कचौरा छ, यो कचौरा चाहिँ पवित्र आत्माले दिनदिनै भरिदिनुहुन्छ। अब म यो काम कसरी गर्छु सुन्नुहोस् है, म यो काम कसरी गर्छु? म मात्र होइन, तपाईँहरू सबैजनाले यो कुरा गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अब सुन्नुहोस्, मैले के कुरा गरेँ, तपाईँ र हामी चाहिँ पवित्र आत्माले एकचोटि मात्र भरिने होइन, एकचोटि अन्य भाषा बोलेर अथवा एकचोटि कराएर रुएर होइन, पवित्र आत्माले भरिएर त्यो मात्र काफी छैन, दिनदिनै भरिराख्नुपर्छ, दिनदिनै। अब म तपाईँलाई बताउँछु हामी अब कसरी चाहिँ दिनदिनै भरिराख्ने। आमेन। हामी कसरी दिनदिनै भरिराख्ने? पहिलो नम्बरमा हामी कसरी दिनदिनै आत्मामा भरिराख्ने त भन्दाखेरि पहिलो नम्बरमा तपाईँ बाइबल अनि प्रभुको दासले लेखेको पुस्तकहरू, अभिषिक्त दासले लेखेको पुस्तकहरू तपाईँले दिनदिनै पढिराख्नुहोस्। आमेन। यो तपाईँले जुन यो तपाईँले वचन देख्नुहुन्छ परमेश्वरको मेन चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा भर्ने काम चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। जब तपाईँ दिनदिनै परमेश्वरको वचन पढ्नुहुन्छ, यो परमेश्वरको वचन चाहिँ के भन्नु, तेल हो, तपाईँको स्पिरिट चाहिँ इन्जिन हो। हालेलुया। जब तपाईँले परमेश्वरको वचनलाई तपाईँको जीवनमा लाउनुहुन्छ, तपाईँको स्पिरिटमा तपाईँले लाउनुहुन्छ, अब यतिखेर चाहिँ के हुन्छ, तपाईँ चाहिँ के भने भित्रबाट तपाईँ चाहिँ अब चाहिँ के भने तपाईँले चाहिँ पवित्र आत्मालाई काम गर्ने ठाउँ दिनुहुन्छ अनि पवित्र आत्माले काम गर्नु थाल्छ तपाईँको जीवनमा। हालेलुया। तपाईँको जीवनमा पवित्र आत्माले दिनदिनै काम गर्नु थाल्छ। तपाईँले परमेश्वरको वचन पढ्नुहोस् अनि परमेश्वरको दासले लेखेको पुस्तकहरू तपाईँले पढ्नुहोस्। तपाईँले जुनसुकै पुस्तक होइन नि, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, पुस्तक पढ्नुहोस्, तर जुनसुकै पुस्तक चाहिँ होइन। जुन चाहिँ अभिषेक दासहरू छ त्यो प्रभुको दासको किताबहरू तपाईँले पढ्नुहोस्। आमेन। त्यहाँनिर रेभोल्युसन हुन्छ। त्यहाँनिर उनीहरूले हामीले प्रष्टसँगले बाइबल बुझ्नु नसकेको कुराहरू चाहिँ त्यो पुस्तकमा बुझाइदिन्छ।
वास्तवमा यो भन्नु खोजेको के हो भन्ने कुरा चाहिँ प्रभुको दासहरूले आफ्नो किताबमा लेखेर बुझाइदिएको हुन्छ। अब म तपाईँलाई बताउँछु फेरि पनि, अब परमेश्वरको वचनलाई तपाईँले जब लाउनुहुन्छ, परमेश्वरको वचनलाई लाउनुहुन्छ, अब यतिखेर चाहिँ तपाईँले के भने पवित्र आत्मालाई भनिरहनु भएको हुन्छ। तपाईँले के भनिरहनु भएको हुन्छ? ओ पवित्र आत्मा, म तपाईँलाई ठाउँ दिन्छु मेरो जीवनमा। पवित्र आत्मा, म तपाईँलाई ठाउँ दिन्छु मलाई भर्नको लागि। हालेलुया। पहिलो नम्बरमा तपाईँ पवित्र आत्माले भरिनु छ भने, दिनदिनै भरिनु छ भने परमेश्वरको वचनले तपाईँ भर्नुहोस्। आफूले आफूलाई परमेश्वरको वचनले तपाईँलाई भर्नुहोस्। परमेश्वरको वचनले अलौकिक प्रकारले काम गर्छ। आमेन। यो वचन जब तपाईँभित्र पस्छ नि, जब तपाईँभित्र पस्छ, यसले चाहिँ तपाईँभित्रबाट काम गर्न थाल्छ। नयाँ काम, नयाँ प्रकाश तपाईँको जीवनमा ल्याउँछ। जति धेरै तपाईँको जीवनमा वचन लाउनुहुन्छ, त्यति नै धेरै पवित्र आत्माले भर्नुहुन्छ। आमेन। हालेलुया। अब दोस्रोमा चाहिँ सुन्नुहोस् है, दोस्रोमा चाहिँ तपाईँहरू एउटा साथी बनाउनुहोस्, एउटा साथी अथवा ग्रुप जुन चाहिँ आत्माले भरिएको छ। आमेन। जुन चाहिँ परमेश्वरको आत्माले भरिएर जुन व्यक्तिहरूले चाहिँ अर्का कुरा गर्नु छोडेर खालि परमेश्वरको कुरा मात्र गर्छ, जुन व्यक्तिहरूले चाहिँ के भने पवित्र आत्माले भरिएको वचनहरू निकाल्छ, प्रकाशहरू लिएर आउँछ, त्यो साथीहरूसँग वरिपरि तपाईँ बस्नुहोस्। हालेलुया। तपाईँ जतिखेर तपाईँ के भने धेरै समय चाहिँ अरू अन्य जाति अथवा जो चाहिँ विश्वासी, जो चाहिँ आत्माले भरिएको छैन, खालि अर्काको कुरा मात्र काट्छ, खालि अर्काको कुरा मात्र गर्छ, खालि फाल्टो फाल्टो कुराहरू मात्र गर्छ, खालि बिजनेसको कुरा, खालि कमाउनेको कुरा, नाना थरीको कुरा मात्र गर्छ, त्यो साथीसँग तपाईँ नबस्नुहोस्। हालेलुया। तपाईँमा जे छ नि त्यो पनि चुहिएर जान्छ त्यस्तोसँग बस्नुभयो भने। तर तपाईँ यस्तो व्यक्तिसँग बस्नुहोस् जो चाहिँ परमेश्वरको अगुवाईमा हिँड्छ, जो चाहिँ आत्माले भरिएको छ, जो चाहिँ विश्वासमा हिँड्नेछ, जो चाहिँ दरिलो छ, त्यो व्यक्तिहरूसँग तपाईँ हिँड्नुहोस्। जब तपाईँ हिँड्न थाल्नुहुन्छ, जब तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँ कन्ट्याक्टमा राख्नुहोस्, कन्ट्याक्टमा बस्नुहोस्। एटलिस्ट हप्तामा एकचोटि तपाईँले गफ गर्नुहोस्। हालेलुया। हप्तामा नसके तपाईँ महिनामा एटलिस्ट दुईचोटि जस्तो तपाईँ गफ गर्नुहोस् त्यो व्यक्तिसँग, त्यो प्रभुको दाससँग जो चाहिँ आत्माले भरिएको छ। जब तपाईँ यस्तो व्यक्तिहरूसँग कनेक्टमा रहनुहुन्छ नि, त्यतिखेर तपाईँ पनि परमेश्वरको आत्माले भरिनुहुन्छ। आमेन। साथीहरूको धेरै महत्त्व हुन्छ। डिभाइन कनेक्सन जसलाई चाहिँ परमेश्वरले जुटाइदिएको छ, जो चाहिँ धेरै आत्माले परमेश्वरको खोजी गर्छ। हालेलुया। अब यहाँनिर सुन्नुहोस्, प्रेरित 13 अध्यायमा बाइबलमा यसरी भन्छ, 1 देखि 3 सम्म, एन्टियोखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बार्नाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियास, प्रान्तीय शासक हेरोदसँग हुर्केका मेनन र साउल थिए। हालेलुया। अब यहाँ चाहिँ के हुँदैछ? अब एन्टियोखियाको मण्डलीमा चाहिँ 5जना व्यक्तिहरू प्रभुको दासहरू भेला भइरहेको छ, जहाँ चाहिँ को छ? अगमवक्ता छ, जहाँ चाहिँ शिक्षक छ। हालेलुया। जहाँ चाहिँ अगमवक्ता छ, जहाँ चाहिँ शिक्षक छ, टिचर। उनीहरू भेला भयो। उनीहरू भेला भएर यहाँनिर के गरिरहेको छ? 2 पदमा यसरी भनिन्छ, तिनीहरूले प्रभुको आराधना गरेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। हालेलुया। अब यहाँनिर के हुँदैछ? उनीहरू के भने, उनीहरू रेगुलर सङ्गतिमा भेला भएको होइन है, आइतबार सङ्गतिमा भेला भएको होइन, शनिबारको सङ्गतिमा भेला भएको होइन। उनीहरू चाहिँ के हुँदैछ? उनीहरू त्यतिखेर फोन पनि छैन, केही पनि छैन, तर उनीहरू चाहिँ के भने ल भेला हुन भनेर उनीहरू भेला हुँदैछ। अहिले त हामीलाई सजिलो छ, तपाईँले कुनै मण्डलीको व्यक्तिसँग तपाईँले बोल्नुहोस्, तपाईँ घरमा हुनुहुन्छ, म आउँछु, ल प्रार्थना गरौँ, 1 घन्टा 2 घन्टा हामी प्रार्थना गरौँ, अन्य भाषामा बोलौँ, तपाईँले त्यसरी भन्न सक्नुहुन्छ अहिले। हालेलुया, हालेलुया। अथवा तपाईँले ल हाम्रो के भने ल मेसेन्जर छ, फ्री छ अहिले मेसेन्जर, व्हाट्सएप छ, भाइबर छ, अरू धेरै कुरा छ। त्यसमा तपाईँले ल तपाईँ आउनुहोस्, हामी प्रार्थना गरौँ न। हालेलुया। यो जुन प्रार्थना छ, यिनीहरू साथीहरू भेला भएर, आत्मिक साथीहरू भेला भएर चाहिँ यो गफ गरेको चाहिँ उनीहरूले चाहिँ ओ हामी यो दिनदिनै गर्नुपर्छ भन्ने होइन, यो चाहिँ त्यो सल्लाह होइन। उनीहरूको टाइम पनि छैन, डेट पनि छैन, केही पनि छैन, उनीहरू जस्ट भेला भएको छ, ल बसौँ प्रार्थना गरौँ। हालेलुया। जब तपाईँ यस्तो व्यक्तिहरूसँग भेला हुनुहुन्छ, त्यो व्यक्तिहरूले चाहिँ अर्काको कुरा गर्दैन, तर परमेश्वरको कुरा अनि पवित्र आत्माले भरिएको कुरा गर्छ। जब उनीहरूले परमेश्वरले भरिएको कुरा गर्छ, हामी के भने प्रार्थनामा डोरिनु हामीलाई मनपर्छ, हामी अन्य भाषा बोल्नु मनपर्छ। कारण किन? अब पवित्र आत्मा हामीमा ओर्लाउन थाल्नुहुन्छ, अब पवित्र आत्मा चाहिँ मेनिफेस्ट हुन थाल्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँ यस्तो व्यक्तिहरूसँग तपाईँ सम्बन्ध गाँस्नुहोस् जो चाहिँ आत्माले भरिएको छ। अब यहाँनिर के भयो? उनीहरू भेला भयो, अगमवक्ताहरू र शिक्षकहरू उनीहरू भेला भयो। अनि के हुन थाल्यो? उपवास बस्न थाल्यो, प्रार्थना गर्न थाल्यो। अनि के भएको छ? पवित्र आत्मा बोल्न थालेको छ। आमेन। अगमबाडी आउन थालेको छ। त्यतिखेर अगमबाडी आउन थालेको छ। जब तपाईँ आत्मिक साथीसँग बस्नुहुन्छ नि, पवित्र आत्माको मेनिफेस्टेसन हुन्छ। आमेन। तपाईँ दुईजना भए काफी हुन्छ, धेरै तपाईँ नपाउनु होला, तपाईँले खतरा अभिषेक त प्रभुको दास नपाउनु होला, तर यदि तपाईँ पवित्र आत्माको निम्ति, परमेश्वरको निम्ति भोकाएर तपाईँहरू गफ गर्नुहुन्छ भने नि परमेश्वरको उपस्थिति त्यहाँनिर हुन्छ। आमेन। हालेलुया। तपाईँले जोसुकै साथी नबनाउनुहोस्। मेरो धेरै साथी छैन, तर मेरो जति साथी छ, धेरै साथीहरू चाहिँ सेवक छ अनि आत्माले भरिएको छ। आमेन। आत्माले डोरिएको छ। हामी कहिलेकाहीँ भेला हुन्छौँ जुममा अथवा के भरे मेसेन्जरमा कल गर्छौँ, गफ गर्छौँ, गफ हुन्छ, परमेश्वरले प्रकाशहरू दिनुहुन्छ, हामी बाँड्छौँ, यता त्यता गर्छौँ, त्यहाँदेखि प्रार्थना गर्न थाल्छौँ। अनि पवित्र आत्माको उपस्थिति। अब यहाँदेखि अब नेपाल, इन्डिया, अस्ट्रेलिया, अब हेर्दा फेरि टाढो छ, स्टिल हामी गफ गर्छौँ। गफ गर्दै जाँदा के हुन्छ? परमेश्वरको आत्मा त्यहाँ प्रकट हुन्छ। के हुन थाल्छ? हामी अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ। जब अन्य भाषामा हामी प्रार्थना गर्न थाल्छौँ, हामी एकअर्काको निम्ति प्रार्थना गर्न थाल्छौँ, अनि के हुन्छ? त्यतिखेर पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। अनि त्यतिखेर अगमबाडी पनि सुरु हुन्छ, दर्शन पनि सुरु हुन्छ। हालेलुया, हालेलुया। हिजो बेलुका हामी के परे म पर साथीको घरमा गएको थिएँ। बेलुका 12 बजीसम्म, कति बजीसम्म म गफ गरेँ, 12 12:30 कति बजीसम्म। तर हाम्रो टोटल्ली गफ के भयो? बाइबलको बारेमा, परमेश्वरको वचनको बारेमा, प्रकाशको बारेमा गफ भयो। अन्तिममा जाने बेलामा प्रार्थना गर्यौँ। तर हामीलाई गफ गर्दा गर्दै त्यतिखेर परमेश्वरको उपस्थिति त्यहाँनिर थियो।
आमेन। जब हामी गफ गर्न थाल्यौँ, परमेश्वरको उपस्थिति त्यहाँनिर थियो। जब हामी बसेर प्रार्थना गर्न थाल्यौँ, पवित्र आत्मा त्यहाँ प्रकट हुनुभयो। उहाँको अभिषेक रिलिज हुन थाल्यो, अगमबाणी सुरु हुन थाल्यो त्यतिखेर। आमेन। तपाईँ पनि यस्तो साथी खोज्नुहोस्, यस्तो साथी बनाउनुहोस्, तपाईँले प्रार्थना गर्नुहोस् जो चाहिँ आत्माले भरिएको छ, जो चाहिँ परमेश्वरको खोजी गर्छ। अर्का कुरा गर्नेसँग तपाईँलाई फाइदा हुँदैन है। हालेलुया। जसले चाहिँ तपाईँलाई सधैँ उत्साह गर्छ परमेश्वरको वचनमा बढ्नका लागि, परमेश्वरको उपस्थितिमा जानका लागि सधैँ तपाईँलाई ठेल्छ, त्यो व्यक्तिको छेउमा तपाईँ बस्नुहोस्। अनि तपाईँ दिनदिनै कन्टिन्यू तपाईँ आत्माले भरिन सक्नुहुन्छ। आमेन। हालेलुया। यहाँनिर पावलहरू भेला भएको छ। यहाँनिर भेला भयो, प्रार्थना गर्यो, उपवास बस्यो, परमेश्वरको आत्माले भरियो अनि पवित्र आत्मा बोल्न थाल्नुभयो। त्यतिखेर अगमबाणी बोल्न थाल्नुभयो, पावल र बार्नाबासलाई मेरो लागि छुट्याइदियो, जेको लागि उनीहरूलाई बोलाएको छ। त्यहाँदेखि उनीहरू के भयो? अपोस्टल अफिसमा उनीहरूको बोलावट अपोस्टल थियो अनि उनीहरू प्रचारको काममा गयो अपोस्टल। हालेलुया, हालेलुया। हाम्रो जीवनमा अगमबाडीहरू किन हुँदैन? कारण किन? हामी पवित्र आत्माले भरिँदैनौँ नि त। हाम्रो जीवनमा पवित्र आत्माको काम किन म्यानिफेस्ट हुँदैन? प्रकटीकरण किन हुँदैन? हामी आत्माले भरिँदैनौँ। हामी मण्डली आउँदा खालि के पऱ्यो, ए आज आइतबार जानैपर्छ भन्दै आउँछौँ। भोकाएर हामी आउँदैनौँ, तिर्खाएर हामी आउँदै आउँदैनौँ। अनि पवित्र आत्माले भर्नु नै हुन्न। हालेलुया। यो मण्डलीमा सबैभन्दा सजिलो चाहिँ आत्माले भरिने ठाउँ चाहिँ मण्डली हो। सुन्नुहोस् है, मण्डली हो जहाँ चाहिँ धेरै भेला भएको हुन्छ। यदि तपाईँ र हामी एउटै हृदय एउटै मनको भएर जब हामी मण्डलीमा बस्छौँ भने अनि पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। पवित्र आत्माले काम गर्नुहुन्छ अनि पवित्र आत्माले भर्नुहुन्छ। हामी जब पेन्टिकोस्टलको दिनमा हामी पढ्छौँ, बाइबलले के भन्छ भने उनीहरू सबैजना प्रार्थना गरिरहेको थियो एउटै मनको भएर। आमेन। हालेलुया। हामी दुईटा मनको होइन। हाम्रो मण्डलीमा दुईटा मन कसरी देख्छौँ? मण्डलीमा एउटाले मजाले वचन सुनिरहेको हुन्छ, अर्कोले छेउमा कोट्याउँछ। कहाँ त्यहाँ एउटा मन कहाँ भयो? छैन। जब तपाईँहरू सबैजना परमेश्वरको वचन मजाले ध्यानसँग सुन्नुहुन्छ, त्यतिखेर चाहिँ के हुन्छ? एउटै मनको हुन्छ। आमेन। अनि त्यतिखेर चाहिँ पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई भर्न थाल्नुहुन्छ। हालेलुया। अर्को चाहिँ सुन्नुहोस्, अर्को चाहिँ मैले पहिलो कुरा भने परमेश्वरको वचन पढेर, परमेश्वरको वचन तपाईँको जीवनमा लगाएर, परमेश्वरको दासहरूले लेखेको किताबहरू पढेर। दोस्रो चाहिँ आत्मिकी साथीहरूसँग भेला भएर, जसले चाहिँ सधैँ परमेश्वरको कुरा गर्छ, जसले चाहिँ बिजनेसको कुरा गर्छ होइन, जसले चाहिँ खालि कामको कुरा गर्छ होइन, तर जसले चाहिँ बाइबलको कुरा गर्छ, जसले चाहिँ परमेश्वरको कुरा गर्छ, त्यस्तो व्यक्तिको साथमा तपाईँ बस्नुहोस्। आमेन। हालेलुया। अब तेस्रो चाहिँ आत्मामा प्रार्थना गरेर, आत्मामा प्रार्थना गरेर अथवा अन्य भाषामा प्रार्थना गरेर। आमेन। हालेलुया।
बाइबलले के भन्छ भने एफिसी 6:18 मा यसरी भन्छ, सुन्नुहोस् ल। Oh, thank you, Jesus. Hallelujah. Rigo ra sholo bo rebala mande sharabala mande. सुन्नुहोस्, एफिसी 6:18 मा यसरी भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। बाइबलले के भन्दैछ? तिमीहरू चाहिँ सबै प्रार्थना चाहिँ आत्मामा प्रार्थना गर। Hallelujah. Pray in the spirit. आत्मामा प्रार्थना गर। हालेलुया। अब आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ के हो? हामी आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ जब तपाईँ र हामी अन्य भाषामा बोल्छौँ। हालेलुया। जब तपाईँ र हामी अन्य भाषामा बोल्छौँ, जसरी हामी बोल्छौँ रिया लावा सोखोरो दो लोबो रियाला मान्दे, जब हामी बोल्छौँ हामी आत्माद्वारा प्रार्थना गरिरहेको हुन्छ। आमेन। हालेलुया। पहिलो कोरिन्थी 14:14 मा हेरौँ ल। पहिलो कोरिन्थी 14:14 सुन्नुहोस्। 14:14 बाइबलमा यसरी भन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ। हालेलुया। अब बाइबलले के भन्दैछ? जब म अन्य भाषामा प्रार्थना गर्छु भने यतिखेर चाहिँ म मेरो आत्माले प्रार्थना गरिरहेको हुन्छु। हालेलुया। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, दिनदिनै कन्टिन्यू तपाईँले प्रार्थना गरिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, तपाईँलाई अन्य भाषा बोल्न यो प्रार्थना गर्नको लागि तपाईँ घुँडा टेकिराख्नु पर्दैन। तपाईँ घरमा आउँदा, तपाईँ काममा आउँदा, जतिखेर पनि तपाईँ बोल्न सक्नुहुन्छ। हालेलुया। तपाईँ जब जति धेरै तपाईँ बोलिराख्नुहुन्छ त्यति नै धेरै तपाईँको आत्माले प्रार्थना गरिरहन्छ। जब तपाईँको आत्माले प्रार्थना गर्छ, तपाईँको आत्माले चाहिँ पर्फेक्ट प्रार्थना गर्छ। हालेलुया। अर्को ठाउँमा बाइबलमा के भन्छ? जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, परमेश्वरको इच्छामा प्रार्थना गर्छौँ अनि रहस्यको कुरा हामी बोल्छौँ भन्छ। आमेन। अब जब हामी प्रार्थना गरिरहेको छौँ अन्य भाषामा, रिया लाबा सोखोरो दो लोबो रियाला मान्दे, जब हामी प्रार्थना गरिरहन्छौँ यतिखेर चाहिँ हामी अलौकिक भाषा बोलिरहेको हुन्छौँ, अलौकिक प्रकारले परमेश्वरसँग गफ गरिरहेको हुन्छौँ, अलौकिक प्रकारले हाम्रो आत्माले प्रार्थना गरिरहेको हुन्छ। जब हाम्रो आत्माले प्रार्थना गर्छ नि, त्यतिखेर पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। आमेन। हामीलाई भरिराख्नुहुन्छ, कन्टिन्यू भरिराख्नुहुन्छ। हालेलुया। केनेथ हेगिनले यसरी भन्नुहुन्छ, Praying tongues charge your spirit like a charger charge a battery. Hallelujah. आत्मामा प्रार्थना गर्नु अथवा अन्य भाषामा प्रार्थना गर्नु चाहिँ हाम्रो आत्मालाई चार्ज गर्छ, जसरी चार्जरले ब्याट्रीलाई चार्ज गर्छ अरे। हालेलुया। अब यो समयमा चाहिँ तपाईँ र हामी जब प्रार्थना गर्छौँ, अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छौँ, अब यो समयमा चाहिँ हाम्रो आत्मा चाहिँ चार्ज भइरहेको हुन्छ। हाम्रो आत्मा चाहिँ एकदम के भन्नु सामर्थ्यलो भइरहेको हुन्छ। हाम्रो आत्मा चाहिँ परमेश्वरले चाहिँ उहाँको अभिषेकले भरिरहनु भएको हुन्छ। आमेन। हालेलुया। अब कसरी भरिराख्ने? आत्मामा प्रार्थना गरेर। आत्मामा प्रार्थना गर्नु भनेको के हो? अन्य भाषामा प्रार्थना गरेर। आमेन। हालेलुया। पहिलो कोरिन्थी 14:14, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हालेलुया। अब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँ बोलिराख्नुहोस्, तपाईँ कन्टिन्यू बोलिराख्नुहोस्, कन्टिन्यू बोलिराख्नुहोस्। जब तपाईँले कन्टिन्यू दिनमा एटलिस्ट तपाईँ 1 घन्टा तपाईँ बोल्नुहोस्, ध्यान दिएर तपाईँ बोल्न थाल्नुहोस्। 15 दिनमा नै तपाईँको लाइफ डिफ्रेन्ट हुन्छ। आमेन। तपाईँको आत्मिक जीवन धेरै डिफ्रेन्ट हुन्छ, धेरै पावरफुल हुन्छ।
अन्य भाषामा बोल्नको लागि चाहिँ कहिले पनि नशर्माउनुहोस्। तपाईँ चर्चमा हुँदा, घरमा हुँदा तपाईँ बोल्न थाल्नुहोस्, चर्कोसँगले बोल्नुहोस्। तपाईँ मण्डलीमा हुँदा झन् चर्कोसँगले तपाईँ अन्य भाषामा प्रार्थना गरेर परमेश्वरलाई महिमा दिनुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्। बाइबलले के भन्छ? प्रेरित 2 अध्यायमा के भन्छ? उनीहरू सबैजना आत्माले भरियो अनि अन्य भाषामा बोल्यो। अनि त्यहाँदेखि उनीहरूले अन्य भाषामा बोलेर परमेश्वरको महिमा गरिरहेको थियो, परमेश्वरको वर्णन गरिरहेको थियो। अब जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, अन्य भाषामा तपाईँ बोल्नुहुन्छ नि, वर्सिपको बारेमा, वर्सिपको बेलामा तपाईँलाई शब्दहरू नआउला। तपाईँले अन्य भाषामा बोल्दाखेरि चाहिँ तपाईँले पर्फेक्ट आराधना गरिरहनु भएको हुन्छ। आमेन, हालेलुया। कारण किन? यो आराधना चाहिँ तपाईँको दिमागबाट निस्केको होइन, यो आराधना चाहिँ तपाईँको स्पिरिटबाट निस्केको। अन्य भाषा चाहिँ तपाईँको आत्माबाट आएको, तपाईँको दिमागबाट होइन। बाइबल पावलले के भन्दैछ? तर मेरो दिमाग चाहिँ निफल हुन्छ, अथवा के भने मेरो दिमागले बुझ्दैन। हामी के गर्छौँ? हालेलुया, प्रेज the lord, यो के भन्छ दिमागमा छ। तर जब हामी अन्य भाषा बोल्छौँ, रिया लाबा सोखो राबाला मान्दे, हामी यो पछाडि के बोल्नु पर्ने हामीलाई थाहा हुँदैन, तर के हुन्छ? आत्माबाट निस्किन्छ। हालेलुया, हालेलुया। तपाईँले सुन्नुहोस् ल, मेरो एक्सपिरियन्स सुन्नुहोस्। तपाईँले दिनमा 8 घन्टा तपाईँले नेपालीमा प्रार्थना गर्नुहोस्, म दिनमा 2 घन्टा म अन्य भाषामा प्रार्थना गर्छु। म तपाईँलाई ग्यारेन्टी दिएर बताउँछु, तपाईँभन्दा धेरै चाहिँ म भरिन्छु। आमेन। तपाईँको 8 घन्टाको प्रार्थना केही जस्तो नै हुँदैन। तपाईँको 3-4 घन्टा त त्यत्तिकै तपाईँको कता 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 के के नाना थरीको प्रार्थना गर्दा गर्दै जान्छ। तर जब म अन्य भाषामा प्रार्थना गर्छु, 2 घन्टा प्रार्थना गरे पनि म पर्फेक्ट will, perfect परमेश्वरको पर्फेक्ट इच्छामा प्रार्थना गर्छु, जहाँ चाहिँ मेरो दिमाग थपेको छैन, जहाँ चाहिँ मेरो लोभ थपेको छैन, जहाँ चाहिँ मेरो लालच थपेको छैन। म पर्फेक्टसँगले प्रार्थना गर्छु। आमेन। अन्य भाषाले तपाईँको स्पिरिटलाई चार्ज गर्छ। चार्जरले ब्याट्री चार्ज गरेको जस्तो जब अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँ चार्ज भइरहनु भएको हुन्छ, एकदम एकदम पावरफुल हुन्छ। Hallelujah. Oh, thank you Jesus. Hallelujah. रियाला बा शोखो रोबो रियाला मान्दे। मैले धेरैचोटि म वचन प्रिपेयर गर्छु, मलाई वचनको प्रकाश पनि आत्मामा प्रार्थना गरेर आएको धेरैचोटि, धेरै धेरैवटा प्रकाशहरू, रेभुलेसनहरू धेरैवटा म प्रचार गर्छु। त्यो रेभुलेसनहरू पनि सबै आत्मामा प्रार्थना गरेर आएको। हालेलुया। धेरै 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 धेरैभन्दा धेरैचोटि चाहिँ म अन्य भाषामा प्रार्थना गर्छु, अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छु कन्टिन्यू। मलाई कसैले मिनिस्ट्री गर्नु बोलायो भने म एकछिनलाई म पहिला प्रार्थना गर्छु, मलाई 2-3 दिनको समय दिनुहोस् भन्दिनँ। कारण किन? म अघिबाट तयारी भइरहेको हुन्छु, मेरो आत्मा चाहिँ अघिबाट तयारी हुन्छ अनि म मिनिस्ट्री पुऱ्याउनु गइहाल्छु। आमेन, हालेलुया। तेस्रोमा अन्य भाषामा बोलेर अथवा आत्माद्वारा प्रार्थना गरेर। आत्माद्वारा प्रार्थना गर्नु भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नु। आमेन, हालेलुया। कतिजनालाई अन्य भाषा आउँछ? हामी आधीभन्दा धेरैलाई अन्य भाषा आउँछ। आमेन, हालेलुया। आउनुहोस्, हामी केही छिन अन्य भाषा बोल्ौँ ल। सबैजना आँखा बन्द गर्नुहोस्, केही छिन अन्य भाषा बोल्नेछ।
रियालाबा शाखालाबा रामा मा बाबा बाबा राबाला शेरे देले बेलेबे रियास्तालाबा राखाराबाला मान। तपाईँहरू नआउनेहरूले पनि तपाईँले कोसिस गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। रियाला मान्दे रिखाराबा शालाबा रा। मुख खोल्नुहोस् ल, मजाले मजाले मुख खोल्नुहोस् ल। रियालाबा रामा मा बाबा राबाला मान्दे लेबे रिगारा शोर दला बारा बाला मान्दे लेबे रियालाबा राबाला मान्दे रिगालाबा शोखोरो जोरो दोलोबो रियाला मान्दे लेबे रियाला बाला मान्दे रेबे रिगालाबा रियाला सारा बाला। सबैजना मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, मजाले मजाले मुख खोल्नुहोस्। रियालाबा रामान्दे रियास्टाला बारा शाखाला दोलोबो रिमा मा मा बा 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 बारा बाला शेरे देले बेलेबे रियाला मा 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 बा बारा जोरो दोलोबो रियाला मान्दे लेबे रियाला मान्दे रिगारा स्तोरोबो रियाला बारा बाला मान्दे लेबे रियाला मान्दे। जब हामी अन्य भाषा प्रार्थना गर्छौँ, हाम्रो आत्माले प्रार्थना गर्छ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो आत्मा भरिन्छ, पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। हामी जोडसँग प्रार्थना गर्नेछौँ अन्य भाषामा, जोडसँग। रियाला मा बा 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 ले शेखे रे दे ले जे ले मे हे दे रे जे रे दे ले बे ले बे री मा मा बा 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 रा बा ला शे रे दे ले बे ले बे रियाला मा मा रियाला शेखे रियाला बा रा बा ला मान दे ले बे रे बे रिया शारा बा ला जे रे दे ले बे ले बे रियाला मा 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 रियाला बा शेखा ला दा ला बा ला मा मा बा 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 रा बा ला मा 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 रे शे रियाला बा रा बा ला बा रा बा ला मान दे रे बे रियाला मान दे। आउन सबैजना मुख खोल्नु, सबैजनाले मुख खोल्नेछौँ। रिया शाखा ला बा रा मा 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 मान दे रे बे ला शे रिया ला बा रा बा ला जोरो दो लो बो रिया ला बा रिया ला मान दे ले बे रिया ला शोरो बो रिया ला बा रा मान दे रिया ला स्ते ला बा शखे रिया ला बा रा बा ला मान दे। ओ परमेश्वर, तपाईँले भर्नु भएको होस् परमेश्वर। ओ सबैजना यहाँ जति बेला भएको छ भर्नुहोस् येशूको नाउँमा, येशूको नाउँमा। ओ पहिलोचोटि अन्य भाषा बोल्दैछ, ओ अन्य भाषा बोलेको छैन भने ओ परमेश्वर तपाईँले दिनुहोस्, येशूको नाममा रिलिज गर्दछु, येशूको नाममा रिलिज गर्दछु। ओ जतिजनाले हेरिरहेको छ, म येशूको नाममा प्रार्थना गर्दछु, येशूको नाममा ओ भरिहाल, येशूको नाममा। Be filled with the Holy Spirit, be filled in the mighty name of Jesus, in the mighty name of Jesus. Rialaba shekeri alaba ramandele beriala. Oh, thank you, Lord. Hallelujah, hallelujah. Stolobo riala mama baba baradala sheri ala mandelebe. Rigana doro zoro dolo shere delebe lebe riala. Riala mandoro shoro dolo bo riala mande. Riala ba shere delebe riala barabala mandelebe. Riala ba shoro zoro dolo bo riala. Riba bara sheri ala mande. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Hallelujah. Hallelujah. Thank you, Lord. आउनुहोस् यहाँ हेर्नुहोस् ल मलाई, सबैजनाले हेर्नुहोस् मलाई। म के भन्दैछु, पवित्र आत्मामा प्रार्थना गर्दा, अन्य भाषामा प्रार्थना गर्दा तपाईँ चार्ज हुनुहुन्छ, तपाईँलाई डिफ्रेन्ट एनर्जी आउँछ, तपाईँलाई जोस आउँछ। तपाईँलाई कहिलेकाहीँ सुरुमा प्रार्थना गर्दा तपाईँलाई कतै केही नभएको जस्तो हुन्छ। कन्टिन्यू प्रार्थना गरिराख्नुहोस् दिनदिनै। म तपाईँलाई च्यालेन्ज दिन्छु, 15 दिनसम्म तपाईँले 1 घन्टा या 2 घन्टा प्रार्थना गर्नुहोस् अन्य भाषामा। 15 दिनदेखि तपाईँ डिफ्रेन्ट फिल गर्न थाल्नुहुन्छ, तपाईँको जीवन डिफ्रेन्ट हुन्छ। आमेन, hallelujah. Oh, thank you Lord, hallelujah. सौरभो रियाला मान्दैन। अर्को 4 नम्बर सुन्नुहोस्, हामी कसरी दिनदिनै कन्टिन्यू हामी आत्मामा भरिपूर्ण हुन सक्छौँ? कसरी हामी भरिपूर्ण हुन सक्छौँ? अन्तिम म तपाईँलाई बताउँछु। अन्तिम चाहिँ आराधना गरेर, वर्सिप। हालेलुया। तपाईँले धेरैभन्दा धेरै समय आराधनामा बिताउनुहोस्। तपाईँ बिहानै उठ्नु बित्तिकै तपाईँले प्रार्थना नगर्नुहोस्, म तपाईँलाई बताउँछु, प्रार्थना नगर्नुहोस्। तपाईँले बिहानै उठ्नु बित्तिकै आराधना गर्नुहोस्। आमेन।
हतार हतार उठ्नु पाएको छैन, परमेश्वरको छेउमा लगेर परमेश्वर यो चाहियो कि त्यो चाहियो होइन। तपाईँले बिहानै उठ्नु बित्तिकै परमेश्वर धन्यवाद तपाईँलाई, तपाईँले असल जीवन दिनुभयो, तपाईँले असल बिहानी दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, परमेश्वरलाई आराधना गर्न थाल्नुहोस्। सुन्नुहोस्, आराधनामा नि आराधना परमेश्वरले रुचाउनुहुन्छ, सबैभन्दा धेरै उहाँले रुचाउनुहुन्छ आराधना। जुन व्यक्ति पनि आराधनाद्वारा अथवा आराधना गर्छ त्यो व्यक्तिले चाहिँ परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्छ। हालेलुया। कारण किनभने आराधना गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति आउँछ। हामीले अन्य भाषा बोल्दाखेरि हाम्रो आत्मिक गेन हुन्छ, हामीलाई चार्ज हुन्छ। तर जब हामी आराधना गर्छौँ, आराधना गर्दाखेरि चाहिँ परमेश्वरको डल्लै उपस्थिति आउँछ। आमेन। तपाईँलाई अब आराधना गर्नको लागि चाहिँ तपाईँलाई साथी चाहिँदैन है, साथी चाहिँदैन तपाईँलाई। तपाईँ एक्लै बसेर तपाईँ भन्न सक्नुहुन्छ, परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। तपाईँले नाना थरीको शब्दहरू निकालिराख्नु पर्दैन, नाना थरीको बनाई बनाई तपाईँले भनिराख्नु पर्दैन। तपाईँलाई जे आउँछ नि, जुन शब्द आउँछ नि, त्यही शब्दद्वारा परमेश्वरलाई आराधना गर्नुहोस्। आमेन, हालेलुया। विशेष गरेर चर्चमा सबैभन्दा बेस्ट ठाउँ, आत्माले भरिने ठाउँ चाहिँ चर्च मण्डली हो। मण्डलीमा जब आराधना हुन्छ, तपाईँ चुप्पो लागेर यस्तो लाट कसेर जस्तो आँखा बनाएर नहेर्नुहोस्। तपाईँ आँखा बन्द गर्नुहोस्, मुख खोल्न थाल्नुहोस्। हालेलुया। अघि हामीले के पाइरहेका थियौँ एफिसी 5:18 दाखमतले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो। बाइबलले यहाँनिर के भनेको छैन, म तिमीहरूलाई के भने तिमीहरू दाखमतले मातिनु छोड अनि मात्र म तिमीहरूलाई भर्छु होइन, अथवा के भने तिमीहरू त्यहाँ बसिराख म तिमीहरूलाई भर्छु होइन। बाइबलमा हामीलाई के गरेको छ? आज्ञा दिएको छ, पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। तपाईँलाई परमेश्वरले भर्नु होइन, अब तपाईँ चाहिँ यो पावलले भनेको कुरा चाहिँ के भने तपाईँले चाहिँ आत्माबाट लिनु पर्यो। हालेलुया। तपाईँले आत्माबाट लिनु पर्यो। पवित्र आत्मा अघिबाट तयारी हुनुहुन्छ तपाईँलाई भर्नको लागि। अब पवित्र आत्माले के खोज्दै हुनुहुन्छ? तपाईँ तयारी छ कि छैन? हालेलुया। हाम्रो मण्डलीमा चाहिँ हामी तयारी छौँ कि छैनौँ? वर्सिपको बेलामा टोल्ल पर हेरेको हेरेकै, वर्सिपको बेलामा गफ गरेको गरेकै, अनि हामी भन्छौँ मलाई त अन्य भाषै आएन त, मलाई त पवित्र आत्मा उपस्थित महसुसै भएन, मलाई पवित्र आत्माले भर्नु नि भएन। तर बाइबलले के भन्दैछ यहाँनिर? म तिमीहरूलाई भर्छु होइन, तर तिमीहरू चाहिँ भर। हालेलुया। पवित्र आत्माले भर। अब यसको मतलब के भने हाम्रो काम छ केही गर्ने। हालेलुया। हामीले केही कुरा गर्नुपर्छ। त्यो कुरा चाहिँ के भने हामीले यो चारवटा कुरा गर्नुपर्छ। अझ पनि धेरै छ, तर आजको दिनको लागि यो चारवटा कुरा। बाइबल पढ्नु पर्यो, साथीसँग हिँड्नु पर्यो, अन्य भाषामा बोल्नु पर्यो, आराधना गर्नु पर्यो। आमेन। हामीले गर्ने काम चाहिँ यो। अब आराधना अन्तिममा आएको छु। अब आराधना गर्ने काम तपाईँ र हाम्रो।
परमेश्वरले त्यतिकै तपाईँलाई भर्नुहुन्न। तपाईँ आराधना गर्नु पर्यो परमेश्वरलाई। हालेलुया। तपाईँले गर्ने काम चाहिँ तपाईँले गर्नु पर्यो। पवित्र आत्मा त रेडी हुनुहुन्छ नि त। कहिलेकाहीँ म मण्डलीमा महसुस गर्छु पवित्र आत्माको आराधनामा यति धेरै यति धेरै परमेश्वरको उपस्थिति बग्छ, परमेश्वरको अभिषेक बग्छ, तर के हुन्छ, त्यो अभिषेक बाहिर बाहिर निस्केर जान्छ, बाहिर बाहिर सट्टै बगेर जान्छ। त्यो अभिषेक कसको लागि, त्यो आशिष कसको लागि? मण्डलीको लागि हो नि त, सबैको लागि हो। तर हामी के गर्छौँ, थोरैले थोरैले रिसिभ गर्छौँ, त्यहाँदेखि सट्टै त्यो निस्केर जान्छ, सट्टै बगेर जान्छ। अब तपाईँ र हाम्रो काम चाहिँ सुन्नुहोस्, यहाँ हेर्नुहोस् ल, तपाईँ र हाम्रो काम चाहिँ के भने यो पवित्र आत्मा हो। पवित्र आत्मा रेडी हुनुहुन्छ खन्याउनको लागि, रेडी हुनुहुन्छ, एकदम रेडी। अब तपाईँ र हाम्रो काम चाहिँ के हो? मुख खोल्ने काम हो। हालेलुया। मैले तिर्खा लगाइरहेको छ। अब सुन्नुहोस् ल, तपाईँले जब यो पानी खानुहुन्छ, तपाईँले मुख छोपेर खानुहुन्छ। जब मुख छोपेर खानुहुन्छ तपाईँको सबै भिज्छ। हालेलुया। पानी नष्ट हुन्छ, भिज्छ सबै लुगाहरू। पवित्र आत्माले नि तपाईँलाई यसरी भर्न चाहनुहुन्छ। अनि तपाईँ र हामी चाहिँ आराधनामा चाहिँ चुप्पो लागेर कुदेको कुदेको, साथीसँग बोलेको बोलेकै, तपाईँ आराधना गर्दाखेरि चाहिँ तपाईँले मुख खोल्नु पर्यो। हामीलाई आराधना गर्दाखेरि धेरै शब्द चाहिँदैन, अघि मैले भनिहालेँ। आराधनामा बस्नुहोस्, तपाईँले सिर्फ के भन्नुहोस्, प्रभु धन्यवाद, हालेलुया। हामीलाई आउँदैन यो शब्दहरू, आउँछ नि जति। म कहिलेकाहीँ वर्सिप गर्दाखेरि म कहिलेकाहीँ घरमा वर्सिप गरिरहेको बेला म हालेलुया भनेर म एक घन्टा सिधाइदिन्छु, एक घन्टा हालेलुयामा सिधिन्छ मेरो। हालेलुया, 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 हालेलुयामा सिद्धिन्छ मेरो। हालेलुया। तर यो हालेलुयामा नि म परमेश्वरलाई आराधना गरिरहेको हुन्छु। आमेन। तपाईँलाई आउँदैन हालेलुया भन्नु, धन्यवाद भन्नु आउँदैन? सिम्पल, प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद। ओ प्रभु धन्यवाद तपाईँलाई, म तपाईँको आराधना गर्छु। प्रभु धन्यवाद तपाईँलाई, म तपाईँलाई उचाल्छु, म मेरो नाउँभन्दा माथि उचाल्छु तपाईँलाई, मेरो परिवारभन्दा म तपाईँलाई माथि राख्छु। तपाईँलाई यो शब्दहरू आउँदैन? जति आउँछ नि। मुख खोल्नु पर्यो नि त। पवित्र आत्माले हामीलाई भर्न चाहनुहुन्छ, हाम्रो मण्डलीलाई पवित्र आत्माले भर्न चाहनुहुन्छ। तर हामी चुप्पो लागेर बस्यो भने कहाँ हुन्छ? हुँदैन। मुख खोल्नु पर्यो। आमेन। प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई, मलाई भर्नुहोस् पवित्र आत्मा, भर्नुहोस्। सिम्पल। आउनुहोस् पवित्र आत्मा, मलाई भर्नुहोस्। सिम्पल। आउनुहोस् पवित्र आत्मा, मलाई भर्नुहोस्। यो शब्दहरू आउँदैन, जति आउँछ नि। हालेलुया। आराधनामा तपाईँले मुख खोल्नुहोस्, पवित्र आत्माले भर्नुहुन्छ तपाईँलाई। आमेन। पवित्र पावलले आज्ञा दिएको छ भर भनेर, हाम्रो काम हो भरिने चाहिँ।
पवित्र आत्मा परमेश्वरले अघिबाट पठाइसकेको छ, अभिषेक अघिबाट पठाइसकेको छ, दान वरदान अघिबाट पठाइसकेको छ। तर हामी चाहिँ चुप्पो लागेर बस्छौँ। पवित्र आत्माले भिज्छ तर भरिँदैन। हालेलुया। कतै कतै आङजिरिङ, कतै केही करेन्ट जस्तो महसुस हुन्छ, केले चाहिँ छुँदैछौ, त्यहाँदेखि भरिनु चाहिँ छैन, मुख खोल्नु चाहिँ छैन। मुख खोल्नुहोस् सबैजनाले, अटेरी नभइकन। हालेलुया। सबैजनाले मुख खोल्नुहोस्। आराधना गर्दा, तपाईँ घरमा बस्दा, हालेलुया। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ विजयको परमेश्वर, मेरो परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ। हालेलुया, हालेलुया। उचाल्छु तपाईँलाई, उचाल्छौँ परमेश्वर तपाईँलाई उचाल्छौँ। तपाईँले जब मैले आराधना गरेको सुन्नुहुन्छ, तपाईँले नाना थरीको शब्द सुन्नुहुन्न मेरो मुखबाट। तपाईँले नाना थरीको बनाएर बोलेको शब्द सुन्नुहुन्न। तपाईँले सिम्पल यो हालेलुया, धन्यवाद, यो कुरा सुन्नुहुन्छ। र यतिखेर के गरिरहेको हुन्छु म? परमेश्वरलाई आराधना गरिरहेको हुन्छु। आमेन। आउनु, सबैजनाले आँखा बन्द गर्नुहोस्। तपाईँ कतिको तयारी हुनुहुन्छ हेरौँ। सबैजना आँखा बन्द गर्नुहोस्, मुख खोल्नुहोस् सबैजनाले, प्रभुलाई धन्यवाद दिनुहोस्। रेबेरी अलाबासे अराबालाबाराबा रियालाबारामान्दे अराबालाबाराबाला सोरबालामान्दे। पवित्र आत्मा तयारी हुनुहुन्छ, तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? मुख खोल्नुहोस्, तपाईँले मुख खोल्नुहोस्, शरम नमानिकन मुख खोल्नुहोस्। रे अलाबारा मामा बाबा सेरे देले बेले बेले रि अराबाला बारा बाला मान्दे रे बेरे बेरे अला सोरो बोरी अला बारा मामा बाबा बारा बाला बारा बाला बारा रि अराबाला मामा मामा मान्दे रे बेरे अला बारा बारा। हालेलुया, हालेलुया। उचाल्छौँ तपाईँको नाउँलाई हे येशू। रियाला बारा मामा सेरियाला बाबा बारा मान। तपाईँले बोलेको कसैले सुनेको छैन, परमेश्वरले सुन्नुहुन्छ। तपाईँ मुख खोल्नुहोस्, मुख खोल्नुहोस् सबैजना। रियाला बारा मामा मामा मान्देले बेरियाला मान। परमेश्वरको आत्मा हाम्रो माझमा छ, परमेश्वरको आत्मा हाम्रो माझमा हुनुहुन्छ। हालेलुया। रियाला बारा बाला मान्देरे बेरियाला बारा बाला बारा बाला मान्देरे बेरियाला रिगारा बाला शोरो बोरियाला मान्देरे बेरियाला बारा बाला। हालेलुया, हालेलुया। रिया शोरो बोरियाला बारा बाला मान्देरे बेरियाला बारा बाला मान्दे शोरो बोरियाला मान्देरे बेरियाला बारा। मैले के एक्सपिरियन्स गरेको छुइनँ भनेर तपाईँ चुप्पो लागेर नबस्नुहोस्, मुख खोल्नुहोस्। जब पवित्र आत्माले भर्नुहुन्छ अनि मात्र तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ। रियाला बसेरे देले बेले बेले रियाना मामा मामा बाबा बारा बारा बाला शोरो बोलो बो रियाला बारा रियाना मामा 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 मान्दे रे बेरियाला बारा बाला मान्दे रे बेरियाला। आराधना तपाईँलाई हे येशू, उचाल्छौँ तपाईँको नाउँलाई, उचाल्छौँ तपाईँको नाउँलाई हे येशू। मुख खोल्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई भन्नुहोस्, परमेश्वर म तपाईँको नाउँलाई उचाल्छु। परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् स्वास्थ्यको लागि, परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरको नाउँलाई उचाल्नुहोस्। ओ येशू तपाईँको नामलाई उचाल्छौँ येशू, तपाईँको नामलाई उचाल्छौँ। रियालामा मान्देरे बेरे बेरे लेबेरियालामा मामा बाबा राबा राबा शे आला बारा बाला मामा मा रेबेरे आला मामा मान्देरे बेरी आला मान्देरे बेरी गाला बारा बाला मान्देरे बे। हालेलुया, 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 हालेलुया। ओ रियाना मामा मान्देरे बेरी आला बारा लेबेरी आला बारा बशे आला मान्दे लेबेरी आला बारा बा रियाला मान्दे रेबेरी आला बारा। उचाल्छ तपाईँको नाउँलाई, उचाल्छ, उचाल्छ, उचाल्छ। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। रिया स्याराबाला बाराबाला। पवित्र आत्माबाट पिउने काम तपाईँको, पवित्र आत्माले खन्याउनुहुन्छ, तपाईँले लिने काम तपाईँको। रेमेन्देरे जेरे देले बेले बेरी आला बारा मामा मामा रशे आला बारा। मुख खोल्नुहोस् सबैजना, मुख खोल्नुहोस्, मजाले मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। रियाला बारा मामा बाबा रा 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 बाला जेरे देले बेले बेरी आला बारा बा रे मामा मा बाबा बारा दाला बाला शेखेरी आला बारा मामा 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 ले आरा बारा बा शे आरा मान्दे बेरी आला बा रियाला मान्दे रे बेरी आला बा। प्रभु धन्यवाद तपाईँ, धन्यवाद, धन्यवाद तपाईँलाई। रियाना बाबा बाला बा शेरे देले बेले बेरियाला बारा मामा रियाला मान्दे शखला दोरो रियाला मान्दे रियाला मान्दे शाराबाला बास्टे आला मान्दोरो रियाला मान्दे शाराबाला बारा शखोरो रियाला मान्दे। प्रभु धन्यवाद तपाईँलाई परमेश्वर, धन्यवाद तपाईँलाई। तपाईँ महान हुनुहुन्छ, तपाईँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो माझमा, हाम्रो जीवनमा काम गर्नुहुने तपाईँ नै हुनुहुन्छ। हाम्रो मण्डलीमा काम गर्नुहुने तपाईँ नै हुनुहुन्छ। ओ पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। भर्नुहोस् प्रत्येकलाई तपाईँले, ओ भर्नुहोस् तपाईँले, भर्नुहोस्, भर्नुहोस् तपाईँ। रिमान्दे शखाला दोरो जोरो दोलो मेन्देलेबे रियाना शेरे जेरे देलेबे रिमान्दराबा शोखोरो जोरो दोलो बो शे अराबारामान्दे। धन्यवाद पिता, तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद, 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 धन्यवाद तपाईँलाई परमेश्वर। Thank you, Lord. Hallelujah. Shorobo riala mande shakarabala. Riala mande shorobo riala. प्रभु धन्यवाद तपाईँलाई परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you, Jesus. प्रभु धन्यवाद। ल सबैजना यता हेर्नुहोस् ल। हालेलुया। ल मैले तपाईँलाई भने पवित्र आत्माले जब भर्नुहुन्छ तपाईँलाई एकचोटि मात्र भर्नुहुन्न। पहिलो भराइ डिफ्रेन्ट हो, अथवा पहिलो भराइ तपाईँको जीवनमा ब्याप्टिजमलाई लिएर आउँछ। त्यहाँदेखि उता चाहिँ कैयौँ भराइहरू छ। हालेलुया।
यसले भर्छ, दिनदिनै तपाईँलाई भर्छ। जब भरिन्छ यतिखेर चाहिँ चेन्ज हुँदै जान्छ, धेरै कुरा चेन्ज हुन्छ तपाईँको जीवनमा। तपाईँलाई यसले निर्माण गर्छ। यो भराइले तपाईँको जीवनमा तपाईँको जुन वरदानहरू छ त्यसलाई एक्टिभेट गर्छ, त्यो चल्नु थाल्छ अरू भराइहरूले। हालेलुया। अनि तपाईँको जीवनमा इम्पार्ट हुन्छ, तपाईँको जीवनमा थपिन्छ वरदानहरू, अभिषेकहरू थपिन्छ भर्दै जाँदाखेरि। जति धेरै भरिनुहुन्छ त्यति नै धेरै असल। आमेन। तपाईँले दिनदिनै भरिन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई परमेश्वरले यो दिन पर्खी त्यो दिन पर्खी भनेको छैन है, आइतबार पर्खी पनि भनेको छैन। बाइबलमा पावलले आज्ञा दिएको छ पवित्र आत्माले भरियो भनेर। तिम्रो दाखमतले मात्तिनुको साटो पवित्र आत्माले भर भनेर आज्ञा दिएको छ। यसको मतलब हामी जहिले पनि भरिन सक्छौँ। हालेलुया। मेरो दिनदिनै दैनिक जीवनमा गर्ने कामहरू यो, बाइबल पढ्ने, किताब पढ्ने, अन्य भाषा बोल्ने, साथीहरूसँग बस्ने, जुन साथीहरू चाहिँ आत्माले भरिएको छ उनीहरूसँग गफ गर्ने, रेभुलेसन बाँड्ने अनि आराधना गर्ने। आमेन। हालेलुया। यो चारवटा कुराहरूले चाहिँ मेरो जीवनमा पवित्र आत्माले मलाई बारम्बार भरिरहनु भएको छ। आमेन। हालेलुया। आउनुहोस् प्रभुलाई धन्यवाद दिनेछु, छोटो धन्यवाद दिनेछु प्रभुलाई। प्रभु धन्यवाद तपाईँलाई परमेश्वर, तपाईँले भर्नुभएको लागि। धन्यवाद तपाईँलाई परमेश्वर वचन र प्रकाशको लागि। धन्यवाद तपाईँलाई परमेश्वर, तपाईँले छुनुभयो। धन्यवाद। हाम्रो मण्डलीमा तपाईँले आशिष गर्नुभएको होस् प्रभुजी। अनि जतिजनाले यो भिडियो हेरिरहेको छ, म येशूको नाउँमा आशिष बोल्दछु। येशूको नाउँमा म पवित्र आत्माको भरपुरी बोल्दछु। येशूको नाउँमा तपाईँले रिसिभ गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। रिया लाबा शेखेरिया ला मान्देले राशोरा बाला मान। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद तपाईँलाई। रहेको सबै बाँकी समय तपाईँको हातमा सुम्पन्छु। सारा महिमा, सारा प्रशंसा तपाईँलाई येशूको नाउँमा।